मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी सिक्लेस जान लागेको।
चिसो पानी हो।
हेरौँ अब के कस्तो हुन्छ बाटोमा, तपाईहरुलाई पनि म देखाउनेछु।
Alright, guys. Bye. ए त्यहाँ मात्र एउटा मात्र रहेछ नि सुजन दाइ।
हेलो गाइस, यहाँ भर्खरै सिक्लेस आएको हामी चाहिँ, अनि अचानक यहाँ पहिरो गयो होइन, लाइभ जाँदैछ पहिरो चाहिँ। अनि हामी चाहिँ यहाँ यस्तरी बसिरहेको छौँ, डोजर स्ट्यान्ड बाईमा छ, पहिरो जान रोकिन्छ र उस गरौँला, यो बाटो पन्छौँला भनेर बसिरहेको छु।
होइन, मैले एउटा भिडियो हेरेको होइन, सन्दीप महेश्वरले के भने, तैँले युट्युब चलाउँछ?
ल गाइस, अहिले एकछिनमा भेट्छु म।
म बस्दा केही हुन्न? यस्तो पहिरो छ होइन गाइज, अनि हामी चाहिँ यस्तो बाटोमा होइन। यो के छ सुमन दाई? एकदम ठिक छ नि होइन? अनि यता हाम्रो सङ्गम दाई हुनुहुन्छ, ए जीवन दाई, राइडर बोय के छ? बाटो यस्तो छ होइन, म छु यहाँ। अनि म पैदल यात्री, खुट्टा पनि जुत्ता नि छैन। ल हेर्नुहोस् सङ्गम दाई, ओ एनएस बोय यहाँ हुनुहुन्छ। दुई चार शब्द बोल्नुहोस् न त दाई।
मलाई त एकदमै नयाँ एक्सपिरियन्स भइरहेको छ।
अनि हाम्रो यता म यता स्पोन्सर बोय।
मलाई त झन् डेन्जरै।
हो ल ठिक छ। ल अब हामी चाहिँ अब एकैछिनमा भेटौँ ल गाइज होइन। ऊ पारीबाट हामी यसरी जाने हो। ल मेरा दर्शकबिन कृपया बाटो हेर्नु होला कस्तो छ के छ।
यस्तो ठुल्ठुलो खोला छ है। अब यो त केही नै होइन, अझै आउँदैछ, अझै ठुल्ठुलो खोलाहरू त अझै आउँदैछ।
ऊ एनएस, अब एनएस। ए सुजन दाइ हाँट्नु त।
खोला होइन। अनि यो चाहिँ हाम्रो बाइक चाहिँ अहिले उस भएको अवस्था छ।
यो चिसोले त मरिन्छ यार, कट्टु लाएर आएर त बेकार
ओइ दाइको त ऊ पानी चुइराख त, हेर्नु त,
केबाट कहाँबाट केही हुन्न।
हेर्नुहोस् दर्शकबिन होइन। ल यता स्कुटर गढेछ, राइडर मान्छे हो यताबाट यी।
उचालेको के ढकल्नु सिङ्गल टायर लिनु
यस्तो हँसाउने दाइले यार, हामी त उतै कटिसक्नु भनेको त यहीँ।
जान्ने भएर अगाडि आएपछि यस्तै त हो नि। यता मोड्नु त उताल्नु मोड्नु यताबाट पाहाड हुन्छ क्या दाइ।
ओए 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 जवानीको जोस। ए ए ए हो त्यस्तै लिएर जान्छ। ए रुक्नु रुक्नु, ढुङ्गै गयो। ए एनएसएल झरनाको चिसो स्क्याच भइहाल्यो नि। ल ओए दामी रहेछ त यहाँ त झरनाको। एनएसवाले आओ,
अझै म यहाँ मुख धोएको फोटो खिच्छ त, मैले यहाँ मुख धोएको फोटो के खोइ।
रुक्नु रुक्नु, सङ्गम दाइ आउनुहुन्छ कि? आउनु आउनु न।
सबसे ठुलो खोला भनेको यही नै हो। यहाँ चाहिँ अब अलिकति खोला बढेको कारणले गर्दाखेरि अब यत्तिकै लग्यो भने चाहिँ साइलेन्सरमा पानी पस्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब बोकेर भए पनि लान पर्यो। अब बनाएको प्लान त सक्सेस गर्नै पर्यो नि।
आधी बाटोमा आएर फर्किने कुरा त भएन गाइज। त्यही भएर चाहिँ हामी अब बोकेर भए पनि लाने तयारी गर्दैछौँ। हेर्नु गाइज, बाइक त यस्तरी डुबाउँछ, स्कुटर त झन् के होला हालत। त्यही भएर स्कुटर त बोक्नै पर्छ होला।
भिज्नु भयो। अब त्यो त उचालेर ल्याउनु पर्छ।
यो बगेको पानीले खेल्दो रहेछ क्या।
ए हुन्छ तपाईँको जुगाड हारियो। ए भेट भयो।
मेरो helmet, where is my helmet?
ल अब डाइरेक्ट गाउँमा गएर भेटौँ ल। फाइनल्ली सिक्लेस आइयो। आजलाई चाहिँ यति नै हुन्छ भ्लग, भोलि बिहान चाहिँ कन्टिन्यू गर्छु है।
हामी चाहिँ पार्क, माथिको पार्क जान लाग्यो सिक्लेसको। अनि यो चाहिँ सिक्लेस भयो यो गाउँ, यो तलको। अनि उ त्यो चाहिँ तान्तिङ, यहाँ माथि चाहिँ कर्पु डाँडा। पसिनै पसिना भइएर हिँडिरहेछौँ हामी। हाम्रो साथीहरू चाहिँ माथि पुगिसके, म चाहिँ लास्टमा छु। उहाँ पुगिसक्यो साथीहरू। लास्टै पसिना पसिना, गाह्रो छ। यहाँ सिक्लेस बाटो चाहिँ यस्तो छ है, यता चाहिँ यस्तो।
फाइनल्ली अब चाहिँ आउन लागिसकेँ। अब यहाँ माथि हो यो गाउँ चाहिँ, यो सिक्लेस गाउँ। त्यहाँबाट यहाँ आउन नि आधी घन्टा लाग्यो, कहिले नहिँडेको बानी। अनि हिजो चाहिँ भ्लग बनाउन पाइएन, राति आइएको थियो। अनि बाटो एकदम नराम्रो छ, अघि हेर्नुभयो होला बाटोको क्लिपहरू। त्यहाँ बस्नुभयो दाइ चाहिँ। ल फाइनल्ली पार्क आइयो, तर हिमाल नै ढाकियो। हामी आउँदा आउँदा हिमाल यहाँ थियो भएको, तर छैन अहिले, ढाकियो। यहाँ यस्तो छ भ्यू यहाँबाट। तान्तिङ तान्तिङ गाउँ, सिक्लेस, यही नै हो सिक्लेस पार्क नै यस्तो छ अहिले। तर आउँदा आउँदा हिमाल देखिरहेको थियो अघि, अहिले छेकियो। अब चाहिँ यहाँ पानी खाम, पानी आइरहन्छ, पानी खाम भनेको पानी आएन। गर्मी भयो, गर्मी गर्मी, यस्तो हावा केही चलेको छैन। तर अहिले पोखरा भन्दा चाहिँ यहाँ गर्मी गर्मी छैन, जाडो चिसो छ। हेलो बुवा, बुवा जानुभयो भर्खरै।
माथि जान माथि भित्र अब आउँ, अब भ्यू पोइन्ट
त्यहाँदेखि पानी रहेछ ल। त्यहाँ चाहिँ गोरेगासीको सुटिङ भएको भन्ने भनेर गफ हानिरहन् हाम्रो साथीहरूले, हो कि होइन मलाई पनि थाहा छैन है।
भयो।
यहीँ सुटिङ भएको गोरीगासी फिल्म भन्दै कि
हाम्रो ऊ एमएलएको त उहाँ रहेछ। ऊ हल्का बादल सेतो बादल देखिएको
के हो रे?
त्यो टावर छ होइन, त्यो त हेर्नु।
हामी पुग्नु भयो। हामी त यता घुम्ने हो क्या अब, होइन त नि सुनिल?
उहाँ बाँदर बस्यो।
ऊ त्यो छुट्टी छुट्टी देखिएको बादलहरूतिर होइन।
यहाँबाट चाहिँ यस्तो देखिन्छ है।
टाढा।
ए सिक्लेसको पार्कको हालत यस्तो भएर रहेछ अहिले, केही पनि छैन राम्रो। हो त्यो पनि यस्तो भयो रहेछ, पहिला आउँदा त राम्रो थियो। यो हिमाल त भएको त्यहाँ हो। भ्यू पोइन्ट चाहिँ यो भयो। भर्खर मुख धोछु। अब चाहिँ एकछिन यहाँ फोटो खिचेर चाहिँ अब तल होमस्टेमा जाने, खाजा खाने, अनि पोखरा जाने यस्तो छ।
मरियो।
ल अब चाहिँ हामी निस्किन लागेको। पार्कमा अब खासै रमाइलो भएन अहिले, हिमाल पनि देखिएन, हिमालय अझै खुलेको छैन, अनि खासै रमाइलो पनि भएन पहिलाको जस्तो यहाँ पार्कमा चाहिँ। तर तल चाहिँ होमस्टेमा चाहिँ रमाइलो भएको थियो। अब चाहिँ हामी यहाँबाट उहाँ होमस्टे पुग्न हो, यतातिर होमस्टे यता। ल let's move. अनि त्यस पछाडि खाजा खाएर चाहिँ पोखराको यात्रा। अब हेर्नुभयो होला तपाईँले आउने बेलामा है, हामीले कतै दुःख गर्दै आएको थियौँ, खोला नाला तर्दै स्कुटर बाइक बोकेरै पनि लिएर आइयो होइन। जे होस् अहिलेको पाल चाहिँ यहाँ आउन चाहिँ राम्रो छैन बाटोहरू, अलिकति बाढी पहिरो आउने ठाउँ हो नि त, त्यही भएर अलिकति गाह्रै छ। मैले चाहिँ अहिले चाहिँ नआउनु नै भन्छु, आए पनि गाडीमा आउँदा बेस्ट, नत्र खोला कति बेला बढ्छ भन्ने कुरा थाहै छैन। हिजो हामी पानी पानीमा आएको हो, हिजो राति आयो, त्यही भएर चाहिँ मैले भ्लग पनि बनाउनु पाइनँ खासै, त्यही भएर चाहिँ
त्यो अरू भन्दा नि मैले खाएको
अहिले बिहानबाट चाहिँ कन्टिन्यू गरेँ। हिजोको जस नबोलेको, बोल्न चाहिँ बोलेन त्यति भ्लगमा, तर क्लिपहरू चाहिँ छ, त्यो चाहिँ मैले हालिदिइराख्छु है त। ल अहिले चाहिँ म चाहिँ तल होमस्टेमा गएर चाहिँ भेट्छु तपाईँहरूलाई। अहिले चाहिँ म यहाँ घरहरूको फोटोहरू देखाइदिन्छु एकचोटि, माथिबाट आउँदै थियौँ।
मैले हिजो एकपल्ट बोलेको भिडियो चाहिँ यस्तो दामी।
ग्रुपमा हालिदियो नि, वाट्सएपमा हालिदियो
वाट्सएप ग्रुप बनाउनु त।
अहिले त्यहाँ बसेर आनन्दले बनाउनु नि त एउटा ग्रुप बनाएर।
यस्तो छ बाटो, बिस्तारै बिस्तारै जे होस् जाने बेला लास्टै गाह्रो भएको थियो, आउने बेला चाहिँ आनन्दले आइरहेको छ, झर्ना चाहिँ सजिलो भएछ। अब चाहिँ जे होस् यहाँ चाहिँ घरहरू यो भयो, यस्तो राम्रो फुल छ। अनि यहाँको प्याकेजको चाहिँ तपाईँलाई मैले भनेकै होइन, प्याकेजको चाहिँ यहाँ अब जस्तै आयो बेलुका आयो होइन, अनि आए पछाडि जे होस् आफू बसेको अनि बेलुकाको खाना ननभेज खाना पाइन्छ। अनि बिहानको ब्रेकफास्टको प्याकेज चाहिँ 1200 छ। अनि बिहान फेरि ब्रेकफास्ट अनि खाना पनि खाएर गयो भने 1500 रुपियाँ चाहिँ पर्छ। जस आफूले चाहिँ अब बार्बिक्यूहरू गर्ने हो भने चाहिँ मासु चाहिँ बाहिरबाट लिएर आउन मिल्यो, वहीँ पोखराबाट अथवा आफू जहाँबाट आउने हो त्यहाँबाट लिएर आउन मजाले मिल्छ। यस्तो छ हाम्रो सिक्लेस। दुईचोटि हो म चाहिँ यहाँ आएको, अहिलेसम्म दुईचोटि आएँ। अनि तान्तिङ एकचोटि गएँ, अनि कर्पु डाँडा पनि गएको हो हिउँ खेल्न। हामी जाने बेला चाहिँ हिउँ परिरहेको थियो। जे होस् अहिले चाहिँ अलिकति सिक्लेस आउन नि लास्टै गाह्रो छ। तपाईँहरूले पहिलाको भिडियोमा हेर्नुभयो होला, पहिला भन्दा नि अलिकति अगाडिको भिडियोमा चाहिँ जे होस् स्कुटरै हामीले खोलाबाट तारेको हो, बोकेर त्यही पनि गाह्रो छ अहिले आउन चाहिँ अलिकति। फाइनल्ली होमस्टे पुगियो। यो नै हो हाम्रो होमस्टे चाहिँ, हरियाली छ। खाजा आयो, खाजा, हाम्रो खाजा।
कुन रोटी यस्तो?
जे रोटी भने खान
हुन्छ।
अब चाहिँ हामी खाजा खान लाग्यो। खाजामा चाहिँ अन्डा
ऊ त्यहाँ खाने आइडिया त मान्छेहरूलाई थाहा हुन्छ, खाइराख्नेलाई थाहा हुन्छ, हामीले खाइँदैन।
तरकारी अनि यो चाहिँ पुरी होला सायद। ल अब चाहिँ हामीले खाजा खान लागेको।
छ भने कागती पनि ल्याइदिनु त। ए हो।
ए हाम्रो सरले, अर्को सर अर्को सर, अर्को सर, यतै भन्ते दाइ।
मैले बेलुका धेरै नखानु धेरै नखानु भन्दा अन्त 4-5वटा एउटा ल्याएर त हो नि जीवन दाई। फेरि फोर्नीमा क्या, फोर्नी मात्र क्या फेरि चार भयो मेरो पेट पोल्यो कि तिम्रो पेट पोल्यो अरे मेरो त।
यो चाहिँ म पहिला आउँदा सिक्लेस यस्तो थियो हिमालको भ्यू, अहिले हिमालको भ्यू नै छैन। ल गाइस, अब चाहिँ हामी यो खाजा खाएर चाहिँ पोखरा फर्किन लागेको। फेरि अब जति ढिला गऱ्यो त्यति नै आफूलाई अप्ठ्यारो हुने हो, खोलाहरू तर्न पर्छ, हिँड्न पर्छ। सो यति खाजा खाएर चाहिँ डाइरेक्ट अब पोखरा जाने बेलामा भेट्छु है त।
ल thank you. ल गाइज हामी पनि कटियो अब। मेरा दर्शक बिन चलपल त हान्नु पर्यो नि। गाह्रो गाह्रो छ गाह्रो। ड्राइभर दाइ के छ दुई चार शब्द भनिदिनुहोस्।
अब हामी चाहिँ घर फर्किन लागेको। अब यो बाटोको स्लिपरी हेर्नु।
बाटो एकदम छ, बाटोको अवस्था अनुसार हामी चाहिँ निकै कष्ट सहिरहेछौँ। गड्डियो गड्डियो। एकछिन। ए सुजन दाइ ल ल ल ल।
पर्खाउनु हामी छौँ यार। अब यार उचाल्नु दाइ ल।
तलको होइन क्या, माथिको अर्कैको
तपाईँले त्यताबाट नउचालिदिनु के, घुचाल्नु मात्र।
स्याहार्नु पऱ्यो त। ए पर्खाउनु त सुन दाइ, थोरै ब्याक गर्नु त, थोरै ब्याक गर्नु है।
कमजोर नै चाहियो नि त।
ल भयो भयो भयो।
ल हाल्नु त,
अब यता नि हाल्नुपर्छ, यता नि।
अब त्यहाँनिर हाल, ऊ त माथि पुगेर
अलि अलि थोरै पछाडि गर्नु। हो ल आउनु, उकाल्नु उकाल्नु। ए कति रफ्तार ल्याएको
झन् सङ्गम दाइले आएर।
45 स्पिड हान्दै पनि
ए यो पो शैली त आम्बो।
भनिरहेको।
दाइ कस्तो भयो त नि?
ए जुत्ता छैन नि यहीँ रहेछ।
अनि हजुरलाई त बिच बाटोमै छोडिदिनु भएछ के अरे?
ओए तेरो दोस्ती यहीँ छ है।
ए आमा, हिजो यहीँ होइन गडेको, बाबालाई गडेको होइन?
ल ल गाइज, खोला यत्रो छ। अब हिजोको जसरी यो बाइक स्कुटरहरू बोकेर तार्नुपर्छ। आज पनि खोला यस्तो ठुलो भयो, अब आज पनि बोकेर तार्नु पर्यो।
सुनिल दाइ हाल्ने।
हजुर
राति स्कुटर लिएर गएको तिमी होइन?
राति
अँ, उहाँ उसमा भेटेको थिएँ नि मैले, पुलबाट जाऊ भनेर भनेको थिएँ नि, आफूलाई होइन?
कहाँ? हजुर हजुर यता पुलबाट जाऊ भन्नुभएको हिजो?
हो है। अँ अँ, आफूलाई है।
अँ हजुर हल्का। ए ओ सङ्गम दाइ यस्तो लुक्स लुक्स लुक्स। ल होइन यस्तो साथ आइएछ हामी यता। अब एउटा बाँदर त्यहाँ हुनुहुन्छ। किसी मंजिल पर मैं रुका नहीं, कभी तुझसे मैं मिला नहीं। उता यस्तो बाटो छोटा आउनु परेछ। मोहन दाई हुनुहुन्छ त्यहाँ होइन। अब मोहन दाईलाई पनि यसो देखाइदिनु न मेरो भिडियोमा होइन, के कसो र गाइस होइन। ल मोहन दाई पनि आफ्नै हाइटमा हुनुहुन्छ। ओ मोहन दाई यसो हात हल्लाइदिनु त यसो। हो त्यता हुनुहुन्छ। यो खोला एकदम ठुलो छ, खोलाको बाप।
अहिले उल्टो भएर
ल ल ल धकालन धकालन धकालन। हो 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 ल अब अर्को एनादर वान आउनु। हत्तेरिका
होइन, हिजो अलिक फाल्दा परेछ क्या, अनि
अहिले त पानीले बगाइदियो के हेर्नु त स्कुटरको गति।
आमा हो, त्यसले हेलमेट समातेर हिरो भएको अरे। ओए भगवान्, ए यहाँ अहिले दसैँ धरिरहेछ। कहाँ टोक्यो मेरो खुट्टा त? डुबायो क्या हो?
मैले आउनै छोडेको छैन तोरी।
डुबायो क्या हो यहाँ?
त्यहाँभित्र ठोको पानी पऱ्यो नि।
हेर्नु है, ओ असर है।
को पारी बस्ने निकाल्नु। मेरो नि हिजो त्यही भएको।
हाम्रा जल्दा बल्दा युवाहरू। बादलको कसम यो कङ्गाल नानी नालाको कसम। कहाँ हो? गड्डी हो। यता हेर्नु त सुमन दाइ।
मान्छे छिटो होला न, धकाल्दैन हो, तेरो के काम हो?
ल जानु, तपाईँको नि अड्किन्छ अब।
त्यो तपाईँले त अर्को चाहिँ धकाल्ने के तेरो काम भ्लग बनाएर बस्ने।
ए म कता ए सुमन दाइ यता हेर्नु त, उठेर दुई चार शब्द जाओस् त यसो सुजन दाइलाई।
यो पनि रहेछ लास्टलाई हाल क्या।
ओके गाइज, यो भ्लग चाहिँ मैले यहीँ इन्ड गर्न चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फाइनल्ली हामी 1K subscriber पुगिसकेका छौँ। अब टार्गेट भनेको 2K को हो। सो यसरी नै साथ सपोर्ट दिइराख्नु होला। Okay, bye bye guys.